मान्छेलाई तिमीले भड्काउने, तिमीले चाहिँ आगोको ज्वाला के भन्छ अरे त्यसलाई, एउटा मायाको आगोको ज्वाला उत्पन्न गराउने तिमीले म स्पिरिचुअल मान्छेलाई।
मेरो दिदी अब दिदी भिनाजु भन्नुहुन्छ, तर मेरो भाग्य नि ठुलो त ठुलै हो, डाक्टर भिनाजु पाउनु त।
अनि
लाखमा ओइ गोर्खे जे पाती हानेर नउल्काउने यार, कस्तो
अहिले
होइन उल्काएको होइन
तिमीहरू सम्झाउनु पर्ने ठाउँमा यार, म सम्झाउन आएको यहाँ जिस्किन आएन क्या,
अहिले आएर मलाई त्यस्तो धोका दिन पाउँछौ तिमीले डाक्टर?
होइन होइन, सरी
तिमीले मलाई धोका दिन पाउँछौ डाक्टर?
कस्तो हो फेरि।
होइन, यस्तो हो के, सुन्नु न दिदी, अब एउटा सिरियसली कुरा गरौँ, के हो यो खास, यो तपाईँहरूको लफडा चाहिँ के हो दुईजनाको?
हजुर,
मिलाम आज मिलाम।
मेरो केही लफडा होइन, यिनले हो मलाई यिनी मेरो पछि लागेको हुन्, यिनले मलाई
होइन यस्तो हुन्छ क्या,
यहाँ सुन्नु, म सुरुबाट भन्छु ल, म यहाँ कस्तो त्यो लभ सबको कुरा होइन,
गर्लफ्रेन्ड बनाएको हुन्, मैले एक्सेप्ट गरेको हो। अहिले यिनले मलाई धोका दिन खोज्दैछन्।
एकछिन
सुरुबाट के कुरा भन्छु भने म सुरुबाट यहाँ त्यो नजित्नु न, म मेरो कुरा सुन्नु, म सुरुबाट
हो हो हो, नै नै हो हो, अरू कुरा छोडिदेऊ, तिमी मेरो बोयफ्रेन्ड हो कि होइन पहिला भन तिमी।
म होइन, मेरो आमा हो तपाईँ।
चुप लाग।
ल डाक्टरको कुरा सुनौँ म एकछिन, तपाईँ चुप लाग्नु न बरु, म अनि तपाईँलाई
नै नै नै
पालै पालो प्रिसीजी, पालै पालो क्या, तपाईँको पनि पालो आउँछ।
फेरि पालो दिन्छु क्या, तपाईँलाई पक्नु न।
नै नै नै, माया प्रीतिको कुरा गर्ने भए गरौँ, त्यो झगडावाला कुरा नगरौँ भाइ, म जान्छु नत्र मलाई चित्त दुख्यो। अब मलाई डक्टरले मलाई आमा भन्न लाग्यो, मलाई चित्त दुख्यो, म जान्छु अब।
कहाँ त दिदी बस्नु के अरे दिदी, दिदी भन्छु नि त नभए।
ओ डाक्टर दाई, डाक्टर दाजु,
हजुर
नै मलाई प्रीति भन, तिमीले मलाई गर्लफ्रेन्ड बनाएको, प्रीति भन।
तपाईँलाई डाक्टर दाजु तपाईँलाई कबुल हे?
ए कबुल नै है भाइ यार, आमा
कबुले।
होइन यो एकचोटि सुनौँ न त, डाक्टरको कुरा
हे मेरो आमा।
डाक्टर
सुनौँ न त दिदी,
हजुर
साहब गर्लफ्रेन्डै भन्नु पर्दैन, बोलाउँदा चाहिँ प्रीति भन्दैन क्या, भन्दैन न, त्यति के जान्छ र
होइन बरु दिदी भन्छ, त्यस्तो हुँदैन क्या साथीहरू, आमा जस्तो मान्छे 46 वर्ष आम के अरे
मेरो कुरा सुन न, प्रीति भन्नु त।
गोर्खे, प्रीति भन्दा के जान्छ जस्तो लाग्छ त?
दिदी छ, अनि त्यसपछि मैले गर्लफ्रेन्ड भन्छ त।
जान त जाँदैन त्यो, अब नल्याएसम्म के जान्छ र, ल्याउनु।
भाइ भाइ सुन त भाइ, मेरो भाइ सुन त, मायामा उमेरले के फरक पर्छ र?
हजुर मेरो दिदी, त्यो त मान्दिनँ, मान्न त त्यो कुरा त,
उमेरले उमेर, धर्म, जात, रङ, मान्छेले यहाँ केटा केटाले बिहे गर्छ, केटी केटीले बिहे गर्छ, तिमी उमेरमा अड्केछौ डाक्टर।
मन त मिल्नुपर्छ नि त फेरि दिदी, मन होइन, कुरो चाहिँ ठिक ठिकै गर्नु हुँदो रहेछ, तर मन मिल्न त पर्यो होला नि त फेरि।
यस्तो
मेरो मन मिलेछ, उसको पनि मन मिलेछ, ऊ त्यो डराउँछ, संसारको अगाडि बोल्न डराउँछ, इनबक्समा त फेरि रातभरि मेसेज गर्छ।
ठ्याक्क मेरो जिन्दगी यार, म त के बोल्ने बोल्ने भयो अब त यार।
ओए म त डाक्टर दाईको सपोर्टमा छु
कहाँ
ए माताजी, ए माताजी, मैले तपाईँलाई कहिले मन पराउँछु भने भन्नु त।
है। माताजी तपाईँ यस्तो उल्टो उल्टो कुरो नगर्नुहोस् त।
म इनबक्स सेयर गरिदिउँ, त्यो इनबक्स पुरै मेसेज सेयर गरिदिउँ।
ल गर्नु गर्नु, ल गर्नु त। तपाईँको कुन इनबक्समा काहीँ पनि तपाईँलाई मैले माता म तपाईँलाई मन पराउँछु वा के अरे के भनेर भनेको छु भनेर देखाउनुहोस् त ल।
खुब कसो गर्छ, कसो गर्छ, यो मान्छे अगाडि कसो गर्छ।
मलाई कस्तो मुड आयो भनेर भन्दै मलाई म्यासेज गर्दै गर्ने तपाईँ होइन, मैले यस्तो नबोल्नु यस्तो नगर्नु भन्दाखेरि तपाईँले होइन के अरे यस्तो यस्तो म रातभरि
आज मलाई
होइन, कहानी लामो छ जस्तो लाग्नु थाल्यो मलाई त।
सुतेको छैन भन्ने।
अनि यत्तिकै कुरा हुन्छ भन त, रातभरि यत्तिकै को बोल्छ भन त, यत्तिकै कोही
होइन
ए मेरो शुक्रबार शनिबार आइतबार रातभरि कामै हुन्छ क्या, काममा बसेको बेला तपाईँले
बोल्छ?
होइन, अब
म्यासेज गर्नुहुन्छ, म कतिचोटि
ओ सुन्नु सुन्नु, रातभरि मसँग बोल्छ होइन, रातभरि मसँग बोल्छ, मलाई ब्लक गर भन्दाखेरि गर्दैन, फेरि मलाई
डाक्टर साहबलाई एउटा कुरा सोध्नु पर्यो सोल्टी, एउटा
ए मैले त्यस्तो
ब्लक गर
कुरा सोधौँ,
कहिले भने म कस्तो यार यो माता त्यो लास्टै रहेछ यार, झन् म
त भन्दाखेरि गर्दैन।
एउटा कुरा सोधौँ,
सम्झाउन आएको यहाँ त झन् पागल बनाउला जस्तो मलाई नि यार।
हो कता एउटा कुरा सोधौँ, अब कता कता झुकेर अब म्यासेज अब गफ भइहाल्यो होला होइन, कतै अब सुन्नु न,
सोध्नु। हुन्छ त्यो झुकेर रातभरि मेसेज गफ हुन्छ भने।
पहिला सुन्नु न, सुन्नु त मेरो कुरो त सुन्नु। अब जसले म्यासेज सुरुमा गरेको भए पनि बिचमा तपाईँले अब जिस्केर बोलेको भए नि उनीहरू जिस्केर बोलिदिन थाल्यो कि जस्तो पो लाग्न थाल्यो।
हस्।
बिचमा हुन्छ नि जिस्किने बानी कसैको, जिस्केर तपाईँले चाहिँ तपाईँ नजिस्किने टाइपको मान्छे रहेछ भने त त्यो कुरालाई सिरियसली ल्यायो हुन्छ नि त कसैले त, त्यो त भएको होइन नि भन्न जस्तो लाग्यो क्या मलाई।
म त सिरियस छु, म त जिस्के छैन, म त सिरियस
जिस्केर पनि होइन क्या, जिस्केको कुरा होइन क्या साथी, यहाँ सुन न गोर्खे, यस्तो हो क्या।
मर्दैन मलाई दिनुहुन्छ है।
छु।
ए यार यस्तो हो क्या, सुन न, मैले चाहिँ कस्तो भने अब सबैजनाले गाली गरिरहेछन्, गाली गरिरहेछन्, माता एक्लै छ, मैले चाहिँ के भनेको नि
मलाई सहारा दिन आउनुभएको, मलाई सहारा दिन आउनुभएको एक्लै भएर।
ए यार कस्तो यार तपाईँ यार, ए कुरा बुझ्दैन भने के
बुझ्छु के डाक्टर, बुझ्छु म तिम्रो कुरा बुझ्छु नि डाक्टर।
प्यारे ए यो जुनीमा त छोड्ला जस्तो छैन दिदीले।
म यार यो
मेरो सुन सुन भाइ, मेरो घरको मान्छेले सबैले एक्सेप्ट गरिसक्यो, डाक्टर ठिक छ, डाक्टर रहेछ ठिक छ, हामी रेडी छु भन्, हामीले एक्सेप्ट गर्छौँ भनिसक्यो।
हजुर, अनि तपाईँलाई के मैले घरमा लगेर 84 गर्नु अब लगेर?
भगवान मार हौ बरु हामीहरूलाई।
कुरा के हो भन।
तिमी कति वर्ष भयो भन त डाक्टर,
म जतिसुकै वर्ष भयो नि, अब तपाईँको 4-5 वर्षपछि अब 84 गर्नुपर्छ।
भन। मेरो 4-5 वर्षपछि मेरो फिगर हेर, तिम्रो गर्लफ्रेन्डको फिगर त्यस्तो छैन, म जतिको राम्री छैन तिम्रो गर्लफ्रेन्ड
म
ए होइन, मैले बल्ल कुरो बुझेँ।
अहिलेको, बुझ्यौ?
ए यार सम्झाउनु यार कुरा
यस्तो हो, यो हो गाह्रो
मेरो स्किन हेर,
यार।
छ र।
मेरो स्किन हेर, मेरो फिगर हेर।
तपाईँको एज त्यो खालको नभएको भए त मान्ने जस्तो कुरो भयो त डाक्टरले त यहाँ। त्यस्तो त नगर्नु न डाक्टर साहब फेरि।
हो, करेक्ट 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 भाइ। यिनी बिचारा समाजसँग डराउँछन् कि, यिनी समाजसँग डराउँछन्, अरू केही पनि होइन।
हो नि होइन डाक्टर साहब यार, एजमा लगेर नजोडौँ त कुरा के हो, मिलम आज मिलम कुरो हिसाब
माया बेसरी गर्छन्। हो, करेक्ट
आज
किताब मिलम यार।
करेक्ट।
कुरा मिलाउनै पर्यो जसरी नि।
मिलाउने
यो
हो हो।
तिमीहरू लैजाऊ यार, एउटा एउटा भाग लाएर आधी तिमी लैजाऊ, आधी गोर्खाली लान्छ, लैजाऊ तिमीहरू।
होइन मान्ने भए त मैले त लाने हो, म त जे नि आँट्दिने मान्छे हो।
ए मेरो भाइ हो त्यो, दुईजना मेरो भाइ हो।
तपाईँ जानुहुन्छ त ल भन्नु, तपाईँ जानुहुन्छ त?
म पनि भाइ हो, म त तपाईँको म त छोरा हो
डाक्टर प्रेमलाई त हुँदैन है, प्रेमलाई भाग लाग्दैन है।
ए म त यो साया साया प्रिन्ची सिरिन्ची सब उठाइदिन्छु, म त मतलबै छैन।
नि तपाईँको।
अँ, प्रेमलाई भाग लाग्दैन है, प्रेमलाई चाहिँ भाग लाग्दैन।
किन प्रेम चाहिँ के हो र भाग्नलाई? प्रेमलाई झन् खुट्टा दिएर पठाइदिन्छु एउटा म।
माया के होला,
अह अह, हुन्न हुन्न, प्रेमलाई त हुन्न बाबै, हुन्न।
माया के होला, डाक्टर मलाई चित्त नदुखाऊ, I love you.
माताजी, माताजी यता सुन्नुहोस् न माताजी। ए माताजी यता सुन्नुहोस् न।
ओए म त यार, म त निस्किन्छु होला यार,
म आज सही ठाउँमा
गोर्खे ए डाक्टर साहब यस्तो नभन्नु नि यार,
गएको ल म पछि आउँ।
माताजी गजडी मात्रै भनेको त त्यो कान पनि बहिरो
डाक्टर साहब त्यस्तो नभन्नु न।
नजान्नु नजानु होइन, मैले चाहिँ खास यो अब धेरै सोसियल मिडियामा के चटक गर्ने, यो केमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो, साँच्चीकै मिलम भनेर सिरियसली गरेर हो।
रहेछ, सुन्नै हुन्न।
अब जिस्किन थाल्यो भने त जिस्किरहन्छ होइन।
भाइ होइन कि भाइ,
अब यो
ए यार जिस्किन आएको होइन क्या, म मातालाई यहाँ सम्झाउन आएको।
प्लिज फकाइदेऊ न डक्टरलाई, फकाइदेऊ प्लिज, डक्टरलाई
यहाँ सुन्नु सानो आमा, मेरो सानो आमा, आमा सुन्नु त।
होइन, मलाई चाहिँ कस्तो भने दिदीको तपाईँको आफ्नो नि घर परिवार छ, सबै कुरा छ होइन, तपाईँको आफ्नै इज्जत होला, आफ्नै रेपुटेसन होला होइन, त्यो चिजको पनि ख्याल त गर्नु पर्यो।
फकाइदेऊ प्लिज।
अनि उसको पनि अब आफ्नो लाइफ होला होइन, आफ्नो होला सोसियल मिडिया।
मेरो घर परिवारले सबैले एक्सेप्ट गरेछ भने तिमीहरूलाई के प्रब्लम?
ए यार कस्तो
मेरो दुईटा छोरीले एक्सेप्ट गरेछ, मेरो बहिनीले भाइले सबैले एक्सेप्ट गरेछ, तिमीहरूलाई के प्रब्लम भन्नु त?
बरु छोरी चाहिँ दिन्छु भन्नु नि त हो।
ओ ल ठिक ठिकै, म त बोलिनँ दिदी त्यसो भए।
मेरो छोरी तिम्रो छोरी, मेरो छोरी तिम्रो छोरी,
अनि आमालाई लगेर मैले 84 गर्नु घरमा लगेर
बाउ हो तिमी। गर नि त अनि के मलाई बाल भयो? गर, 84 गर, 85 गर,
विशाल भाइ,
हजुर दाजु,
जेसुकै गर, मलाई बाल भयो।
जेसी गर भन्छ यार माता त है।
तर 84 गऱ्यो भने नि धेरै बाँच्छ जस्तो लाग्छ मलाई त, हाम्रोतिर त त्यो बाँच्छ
हामीहरूलाई त बोल्नै दिँदैन यिनीहरूले, के गर्ने हो र?
ओइ गाह्रो भयो त है, म त कसरी सम्झाउनु, मलाई बोल्नै दिँदैन माताले झन्।
है।
मलाई म मेरो कुरा नसुन्ने हजुरले।
म तिम्रो मायामा पागल छु।
तर डाक्टर साहब एउटा कुरा भनिदिउँ, एउटा कुरा थाहा छ, यो अब सम्झाउन मिलाउन सक्ने कुरै होइन, तपाईँहरू भित्रभित्रै नमिलेर बाहिर आयो यो कुरै,
ल भन्छ
नत्र आउँदै आउँदैन त बाहिर यार, भित्रै मिलेन अनि
करेक्ट करेक्ट।
ओइ
सकिएला जस्तो लागेन खोइ, अब कुरै मिल्दैन रहेछ।
होइन यार, हाँस्ने मात्रै छ नि साथीहरू, यसो सम्झाउ
होइन
यसो यसो गरौँ न त डाक्टर साहब,
साथीहरू यार, तिमीहरू होइन नि त।
ए डाक्टरजी अघिबाट बोलाइरहेको छु मैले,
तपाईँहरूको जुन च्याट छ नि, तपाईँहरू सुरुदेखि जे जे बोल्नुभयो त्यो चाहिँ पढेर सुनाउनु, हामी
अब
माता उता सुने पो।
गफ गर्छौँ।
सुन्नु है, अब मैले त सिरियसली नै, मैले त नत्र माताजी भनेर गाली गर्थेँ होला नि त मलाई किनभने कसैको विषयमा राम्रोसँग थाहा छैन भने मलाई गाली गर्न मतलब छैन क्या मलाई होइन। म त अब सिरियसली भने अब सम्झाउने बुझाउने त अब यताबाट कुरै मिल्ला जस्तो छैन, मरे नछोड्ने भयो, यस्तो साउनमा आगा फुट्या गोरुले सधैँ हरियो देख्छ भनेर जस्तो डक्टर चाहियो मलाई, अर्को चाहिएन, डक्टर चाहिँ चाहियो भन्ने भइरहेको।
हो भने, हो भने, त्यही भने
अनि कसरी कुरो मिल्छ? के भइरह खास यो कहाँनिर हेत्तेरी कुन दिनमा चाहिँ
होइन,
म यही
तपाईँ झुकेर जानुभयो क्या बोल्न?
मैले कुरा
डक्टरले हो।
बरु यस्तो गर्नु, यस्तो गर्नु क्या, म त अब तपाईँको छोरा जस्तो भयो, बरु मेरो बाउसँग बिहे गर्नु तपाईँले
गर्नु थियो एउटा कुरा।
इस हुन्छ तिम्रो मेरो छोरा।
हो भने।
बाउलाई कसरी कुरो मिलाउनु त, सोसियल मिडियामा ल्याउनु त पऱ्यो फेरि बाउलाई।
बरु म होइन, बाउले मैले भने नि मान्छन्, बरु बाउसँग बिहे गर्नु मेरो
नै मलाई बाउ चाहिएन, मलाई छोरै चाहियो।
हुँदैन यार।
अनि घर गएको बेला त कुरो बिग्रिन्छ नि त।
हेर भाइ, हेर डक्टर, हेर डक्टर भाइ सुन त,
अनि डाक्टर साहब बाउ छोडेर छोरीतिर आउने भयो बेलुका
मलाई यार कसम बोक्सी लागेको जस्तो छ यार।
मेरो दुईटा भाइ सुन त, म हेर यो डक्टरले मान्यो भने म यिनलाई नेपालमै बसेर हेर बसी बसी खाना दिन्छु, लाउन दिन्छु, गाडी किनिदिन्छु, दाइजो दिन्छु, के चाहिन्छ पैसा, पकेट मनी म दिन्छु दाइजो।
दाइजो त कस दाइजो दिन्छ र पनि, दाइजो चाहिँ कति किनिदिने हो र?
हजुर।
छोरी दिँदा मात्रै दाइजो दिने हो
अनि म मेरो लागि पनि मेरो छोरीले दाइजो दिनु परेन उसलाई दिँदाखेरि, बिहे गर्दाखेरि
भनेपछि तपाईँ बिहे गरेर पठाउने तपाईँसँग।
मलाई बिहे गरेर लगेपछि उसलाई दाइजो चाहिएन डक्टरलाई?
ए गाह्रो रहेछ खै, के हो यो, के हो यो, कस्तो यो त कुरै नमिल्ने खालको, जताबाट हेर्दा पनि त्यो हुन्छ नि हिसाबतिर कता कता देखाउँछ, यताबाट हेर्दा 7 उताबाट हेर्दा 8 देखिया जस्तो भयो।
उसले जे यता सुन, उसलाई मैले घडेरी पनि दिन्छु, उसको नाममा दुई चारवटा घडेरी पनि गरिदिन्छु। हेर भाइ, ऊ मान्यो भने उसलाई मैले क्यास पनि दिन्छु होइन, मेरो तर्फबाट म आफ्नै दाइजो दिन्छु।
होइन,
हेर उसलाई
डक्टर साहबले एक्सेप्ट गरे जस्तो छ क्या, त्यही भएर डक्टर साहब सुनिराख्नु भएको छ हो।
अब होइन, बोल्न दिनु परेन, कस्तो कुरा गरेँ मैले त
ओ यस यस, हिसाब
बोल्दिनँ त नि, के कुरा हो?
आमा भनेको छु मैले।
मलाई त किन किन मेरो भाग्य खोटो रहेछ कि जस्तो लाग्यो।
यहाँ सुन्नु न, कस्तो कुरा गरेँ, एक्सेप्टको कुरा होइन क्या, तपाईँहरू नफुर्काउनु क्या मातालाई यार।
मार त भनिदिनु न त तपाईँलाई मनमा लागेको कुरा अनि।
होइन होइन, म यहाँ बोलाएर आएको हो होइन, म यो मातालाई फुर्काउने कामहरू तपाईँहरू चाहिँ नगर्नु क्या।
हिसाब हिसाब गर्दैछु।
यो के अरे माताले भरे के के भन्छन् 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 अनि त्यो बिजोत हुन्छ। माता त्यस्तो भन्नुहुन्न क्या, माता मेरो आमा त्यस्तो भन्नु नि छोरा जस्तो मान्छेलाई।
होइन, त्यही कुरा हो। अब तपाईँहरूलाई त्यस्तो लागेको छ भने बरु मिल्नु लाइक।
अनि तपाईँ चुप लाग्नु।
होइन, मलाई उसले हो सुरुमा मलाई गर्लफ्रेन्ड बनाएको उसले हो।
होइन, म चाहिँ सिरियसली नै सोचेको, दिदीको कुरा सुनेको होइन वास्तवमै।
उसले मलाई गर्लफ्रेन्ड सुरुमा बनाएको हो। अब उसले मलाई बनाइसकेपछि मैले एक्सेप्ट गरेँ।
ए मैले कहिले तपाईँलाई गर्लफ्रेन्ड बनाएँ भने क्या, मैले त्यो त ट्रोल गरेँ, ती भिडियो छ हेर्नु न यार, तपाईँलाई ट्रोल गरेँ, तपाईँको आवाज हालेर मैले ट्रोल गरेको, अनि तपाईँले गर्लफ्रेन्ड बनायो भन्दै ढोल फुट्दै गरेर अस्ति उहाँ फुल हान
नाइ नाइ नाइ, म त मान्दिनँ, म त मान्दिनँ, म त जान्दिनँ त्यस्तो ट्रोल सोल, म त जान्दिनँ त्यस्तो ट्रोल सोल,
ए माताजी,
म आमा भनिरहेको छु।
म जान्दिनँ।
माताजी
कसम यार, मलाई त कता कता
म माताजी होइन, म
होइन, एक एकजना गर्दै बोल न हो, सबैजना एकैचोटि बोल्छ अनि कसको कुरा सुन्ने हो र हो?
मान्छे माताको सुन्ने हो नि डक्टरको सुन्ने हो नि अहिले त।
हामी दुइटा बोलिरहेछौँ। Don't disturb us. हामी दुईजना प्रेम जोडी यहाँ बोलिरहेछौँ, गोर्खे जोडी।
माताजी कसम भनेको म सिरियसली कुरा गर्छु होइन, तपाईँ त ढोङ्गी मात्रै भनेको बेइज्जती पनि हुनुहुँदो रहेछ यार।
भाइ म जाम, मलाई त यस्तो मन पर्दैन नि फेरि, म जाम।
हो त विशालले भने ठिक कुरा हो क्या, भाइ भने भाइ हो नि त।
कसम भनेको।
डक्टर र तपाईँ कुरा गर्नु न।
होइन, यसो के हो खास के हो यो?
यो विशाललाई म्युट हान त पहिला, यो विशाललाई
ल म
होइन, म्युट त हान्दैन,
म्युट हान त।
बोल्दिनँ, म बोल्दिनँ ल।
मेरोमा म्युट हान्ने अप्सनै छैन फेरि दिदी।
कस्तो फोन हो र, कहाँ चाइनाकै फोन होइन र तिम्रो?
त्यही त होइन, मैले तपाईँको अफर सुन, म त यार त्यो डक्टरलाई तनाव नदिन आउनु गोर्खेतिर, हा बेकार अफर पनि ठिक लाग्यो मलाई त।
चाइनाको हामीहरूले चलाउँदैनौँ, मेड इन चाइना कसले चलाउँछ र? ए डक्टर दाजु पनि मलाई रिस उठ्न थाल्यो है।
प्रिन्सी त्यही गर्नु क्या, डक्टर
डक्टर दाइ तपाईँ किन हाँस्नु
त्यस्तो हो
साहब सोझो छन्,
भएको
क्या भाइ, बोल्नै
मान्दैनन्,
कुरा बोल्नु भन्नु न।
दिँदैन, तिमीहरू बोलेको बोले गर्छ, म सम्झाउन खोजिरहेको छु के, सम्झाउन
गोर्खेले लिन्छ क्या।
ल अब डक्टरको कुरा सुन्नु।
खोजिरहेको छु, बोलेको बोले गर्छ तिमीहरू सबैजना।
हाँसी मजा त्यो भिडियोमा चाहिँ काट्छु र मार्छु जस्तो कुरा गर्छन् केटाहरू, यहाँ चाहिँ चुप लागेर मजाले बोल्छन् अनि
अब म रोइदिन्छु, अब म रोइदिन्छु।
माता सुन्नु न, सुन्नु न,
सिधै कुरा सकाउ न कुरा।
विशाल चुप लाग्नु।
यहाँ हेर्न बोल पारा यस्तो छ अनि कसरी सम्झाउने भन, कसरी बोल्ने भन त, गाली के गर्नु आमा जस्तो मान्छेलाई।
मलाई अब फेरि सबैले मलाई अब उल्टो उल्टो कुरा गर्न लाग्यो। अब मलाई अब एक्लै हुँदैन, मलाई के के मेसेज गर्छ मान्छेले,
यो माताले नछोड्ने भएन हो।
होइन, नेक्स्ट लेभलको रहेछ दिदी त।
मलाई के के भन्छ मलाई।
माता त के भन्ने हो र हो, के भन्ने हो?
हेलो माताजी, हेलो पुतना,
म रोएँ है, म रोएँ अब। मलाई चाहिँ इनबक्समा यिनले के के भन्छ, मलाई
ओ यो माताले एक्जिट हान्थ्यो रे।
माताजी क्यामेरा खोल्नु न माताजी, माताजी क्यामेरा खोल्नु न एकतालि।
मेसेजमा के के भन्छ यिनले।
बाउलाई के हो यार यो माता त है कसम यार, बरु म Ranchi लगिदिन्छु, म पाटन लान्छु यार, सुधार केन्द्र
Same to you,
अनि झन् के
हालिदियो यार कसैले यार।
same to you.
झन् 3 बज्दै आयो यताको।
प्रिन्सी दिदी, प्रिन्सी दिदी,
केटाहरू सबै यहाँनिर यत्रोजना यो साथीहरू छन् होइन, त्यो
हजुर
डक्टर साहब लास्ट सोझो छन्, डक्टर साहबलाई चाहिँ माफ गरिदिनु क्या दिजु।
भिडियोमा चाहिँ ए माताको यस्तो भएछ, दाईको डक्टर दाईको यस्तो भएछ त्यस्तो भएछ भन्छन्, अनि यता चाहिँ
हजुर,
एकछिन बह न, एकछिन पह न विशाल, एकछिन बह न।
छेउमा सँगै हुँदाखेरि चाहिँ बोल्न सक्दैनन्, अनि के भन्नु र?
ए विशाल बह न,
होइन,
त्यही भने क्या, त्यही भने मैले यहाँ बोल्नै दिँदैन यार कसैले पनि यार।
मलाई नसया होइन क्या विशाल, ठाउँ त दिनु, चुप लाग्नु एकछिन।
मलाई त थाहा छैन है विशाल भाइ, मलाई त्यही बेला बोलेकै छैन।
डक्टर साहबलाई चाहिँ छोडिदिनु क्या, डक्टर साहब एकदम सोझो छन् क्या।
सोझो छ भने मलाई किन गर्लफ्रेन्ड बनायो यिनले?
ए मैले कहिले बनाएँ पागल, दिमाग
म त रुनु
उसले त्यही त हो।
खुसियो क्या हो, साइको जस्तो यार,
गल्ती भयो क्या डक्टरबाट, गल्ती भयो क्या।
मलाई यस्तो भन्नु
टाउको दुखिसक्यो भनेको यार माताले देखेर यार।
बरु गोर्खे एकदम रेडी छ क्या, बरु गोर्खे ट्राई गर्नु त गोर्खेले मान्छ।
यार म कसम लैजाने हो आज त जेसी। ए नजोस्यौ क्या आइन जाने
जोशीत जसले लग्छु भन्छ उसित जाँदिनन्।
तिमीहरूलाई के म पैसामा बिक्ने मान्छे जस्तो लागिरहेछ? त्यो पैसामा 100 रुपियाँ, 100 रुपियाँमा किन्ने मान्छे जस्तो लागेछ गोर्खे र सोर्खे भन्ने?
पैसा त पैसा गरिब हो।
ए माताजीलाई त्यो पैसामा उयो हुँदैन
त्यो गोर्खे मेरो भाइ हो।
अनि
क्या, एकछिन एकछिन
तपाईँको कुरोले तपाईँलाई
तिमी ए प्रेम,
हनमनै गरिन् भने 100-150 रुपियाँ त आइहाल्छ मातालाई।
दिदी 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 सुन्नु न,
प्रेम भाइ, प्रेम भाइ, तिमीले एकछिनमा फेरि अनि मसँग मिल्नु, तपाईँ डक्टरलाई छोडिदिनु, मसँग मिल्नु भन्छौ तिमीले आफ्नो दिदीलाई, तिमीलाई लाज लाग्दैन?
हजुर होइन, मेरो त दिदी नै हो दिदी, म त सक्दिनँ, म दिदी, म त सक्दिनँ, म दिदी
अनि तिमीले त्यस्तो भन्ने हो त?
म त
अनि म डक्टरलाई मन पराइरहेको छु अनि तिमीले गोर्खेसँग मिल्यो भन्ने हो? के म मान्छे होइन? म के कुकुर हो र? म जनावर हो र तिमीले मलाई त्यस्तो भन्ने? लाज छैन तिमीलाई?
त्यस्तो नभन है, म त तिहार हो, भाइटिका लाउने हो।
मेरो डक्टर साहब तपाईँ कहाँ जानु, म आइदिनु पऱ्यो डक्टर साहब।
दिदी दिदी भाइटिका लगाइदिनु त।
म लगाइदिन्छु। मैले भाइ भनेपछि भाइ हो कि मैले त्यो आल्तु फाल्तु कुरा गर्ने होइन कि।
म त मेरो अनि
अनि माताजी गोर्खे दाईको गर्लफ्रेन्ड छ भन्छन्, अनि तपाईँ त्यो सौदा बनेर किन पस्न खोज्नु भएको हौ?
होइन
बिचरा त्यो गोर्खे दाइ मेरो भाइ हो कि कस्तो तिमीहरू वाहियात कुरा गरेको र?
डक्टर डक्टर
होइन होइन, गोर्खे दाईको होइन, डक्टर दाईको, डक्टर दाईको।
डक्टर भनेको डक्टर माथि आउनु,
अनि त्यो डक्टरले मलाई किन गर्लफ्रेन्ड बनायो त? त्यसले हो मलाई गर्लफ्रेन्ड बनाएको।
उसले बनाएको छैन हौ माताजी, तपाईँ यहाँ आएर उल्टो उल्टो कुरो नगर्नु न। उसको तपाईँ र उसको कन्भर्सेसन के भएको छ हामीहरूले सबै हेरिसकेको छौँ क्या।
डक्टर फाइनल कुरो गर्नु, फाइनल जेसुकै फाइनल कुरो गर्दैन।
ए यो डक्टर दाई पनि मान्छे छेउमा हुँदाखेरि चाहिँ बोल्दैन अनि।
होइन म
यता सुन्नु, यता सुन्नु, बिचरा ऊ बोल्न सक्दैन कि ऊ मसँग म्यासेजमा कति अब उसले मलाई
डक्टर फाइनल कुरो गरिदिनु त आउनु, छोडिदिनु, फाइनल कुरा गर्नु त।
डक्टर दाइ
म्यासेज चाहिँ।
माताजी तपाईँ होइन त्यो यहाँ सुन्नु न
बोक्ने गरेर
अब
माताजी, त्यो बोल्ने के
मुठी फुट्ने गरेर
फाइनल कुरा गरिदिनु त दुईजनालाई डाङ्गे डाङ, तिम्रो फाइनल कुरा गर त।
गर्ने छोरी एकछिन बोल्न दिनु नदिने तिमीहरू।
अब बरु हामी म्युट गरिदिन्छौँ, तिमीहरू दुईजना चाहिँ फाइनल कुरो सकाउ त कुरो यार।
यहाँ सुन होइन, मैले चाहिँ कस्तो नि एउटा इज्जत गरेर माताजीलाई चाहिँ एउटा इज्जत गरेर होइन, माताजी के अरे आफ्नो दिदी आमा जस्तो सोचेर मैले सम्झाइरहेको छु।
लाज मलाई चाहिँ
माता चाहिँ पागल जस्तो हरकत गरेछ, जति पनि पागल जस्तो, पागल हो क्या हो तपाईँ?
माताजी गइसकिन् फेरि।
कहाँ जान्छ माता?
आउनु भइसक्यो ल, दुईजना एकदम निस्क्यो
एकछिन गइसकेछिन। यो के
बोल्न दियो भने तिमीहरू एकछिन नबोल होइन, कहाँ गयो भागिन टोल्ने
ल ल
भाइ।
होइन के?
गइसकिन् डक्टर
मैले चाहिँ कस्तो नि गाली नगरिदिउँ न, गाली नगरौँ, सबैले गाली गरिरहेको छ के भनेर राम्रैसँग एउटा आमा जस्तो मान्छे, दिदी जस्तो मान्छे भनेर सम्झाइरहेको छु। ए डक्टरले मन परायो भनेर पागल जस्तो हरकत गर्न थालिहाल्छ।
तिम्रो डक्टर साहबको पछि नछोड्ने रहेछ यार, के भन्नु अब कुरा कति अब
यस्तो हो यो कुरा चाहिँ
उहाँ मम्मीले यतिखेर पनि गाली गरेको थियो अझ यार मलाई यार, कसम चाहिँ यार।
कहाँ गएर हौ माताजी आउनु यार माथि,
होइन, यो एउटा कुरा सोधौँ होइन, यो कहाँ यो तपाईँसँग नाम जोडेर यो किसिमको कुरा चाहिँ कहाँबाट सुरु भयो त नि? कसले लिएर आयो पहिला?
यो माता आफैले ल्याएको हो क्या
त्यो कहाँ कस्तो भुमरीमा आएर फस्यो यार।
माताजी माथि आउनु एकछिन, कुरा सक्नु न, कुरा सक्नु त, उता नजानु।
यार। उमेर पनि 46 वर्षको मान्छे हो यार, थोरै पनि ल भए पनि ल 20 25 30 वर्ष भए पनि ल हो ल भन्नु पनि हुन्थ्यो यार। 46 वर्षको 84 गर्ने लगेर त्यो मलाई त्यो फोकटमा बरु बाउसँग जाऊ मेरो भनेको।
फेरि फेरि फेरि।